साथीहरू, यो तपाईहरुले देखिराख्नु भएको जुन छ गाडीमाथि तेर्साएर राखिएको छ एउटा बिमको आकारमा, यो वास्तवमा के हो भनेर हेरिराख्नु भएको छ भने यो चाहिँ यतिखेर बन्दै गरेको यो एसियन हाइवे सुन्दरहैँचा नगरपालिका र बेलबारी नगरपालिकाको बीचमा रहेको यो किस्ती खोलामा पुल बनिरहेको छ र त्यो पुलमा चाहिँ यो किसिमको बिम 6वटा लाग्ने रहेछ। त्यो 6वटा बिमलाई यसरी हेर्नु न, यो हिजो क्रेनले उठाएर राखेको छ। यो अब कुन तरिकाले राख्छ भन्ने कुरा चाहिँ अब हामीले हेर्न बाँकी छ। यसलाई चाहिँ एकदमै हेभी हेभी वेटको क्रेनहरू दुईटा आएको थियो, हिजो राति उठाएर चाहिँ यो गाडीमाथि राखेको रहेछ। यो अत्यन्तै प्रविधिको प्रयोगमा एकदमै यो टेक्नोलोजीको प्रयोग सँगसँगै यो हाम्रो एसियन हाइवेको लक्ष्मी मार्ग र बेलबारीमा जोड्ने जुन यो पुल छ किस्ती खोला, त्यहाँ चाहिँ 6वटा बटम चाहिँ लाग्नेवाला छ। 6वटा बटम यो खालको लागिसकेपछि त्यो माथि चाहिँ फेरि पुल बन्नेछ। अब फेरि यो खालको पुल चाहिँ यहाँ 3टा बन्दैछ। यो टु लेनको लागि यो 6वटा बटम भने अब अरू दुईटा यो जुन यो अर्को यो 4 लेन अझै बाँकी हुन्छ। यो बनिसकेपछि त्यो 4 लेनको लागि चाहिँ फेरि यहाँनिर अर्को 12वटा बन्नेवाला देखिन्छ। यिनीहरू यो जति पनि देखिराख्नु भएको छ यो एउटै पुलको लागि यहाँनिर चाहिँ यहीँनिर बनाइएको थियो। यो फ्रेम यहीँ राखेर यो सबै यहीँ निर्माण गरिएको हो लगभग 2-4 महिना अगाडि। अब यहाँनिर चाहिँ ठ्याक्कै यो पुल आज यहाँ दिउँसो चाहिँ यहाँ बटम राख्ने भन्ने कुरो थियो हिजो, तर राति नै गाडीमाथि चढाएको अवस्था रहेछ। मैले हजुरहरूलाई एउटा देशको विशेष यो हाइवे, एसियन हाइवेको एउटा पुल बन्दै गरेको दृश्य चाहिँ मैले यहाँलाई देखाउन खोजेको छु। यो ठाउँमा जस्तै यो 6वटा पोइन्ट छ, यो 6वटा पोइन्ट देखिराख्नु भएको छ। यो 6वटा पोइन्टमा चाहिँ यो पारिपट्टि पनि देख्न सक्नुहुन्छ, 6वटा पोइन्ट छ। त्यो 6वटा पोइन्टमा चाहिँ यो ठुलो ठुलो जुन बिम आकारको यो गाडीमा राखिएको बिम आकारको चाहिँ यो पछाडि रहेको छ। यो 6वटा जुन त्यो बिमलाई चाहिँ यहाँ तेर्साएर आज पुल निर्माण गर्नको लागि तयारी हुँदैछ। अब त्यो बिममाथिबाट पनि फेरि विभिन्न सिस्टमहरू लगाएर गाडी दौडिनको लागि तयार गरिँदैछ। हाम्रो ठाउँमा चाहिँ यसरी पुलको काम तीव्र रूपमा बन्दैछ। हजुरहरूको गाउँठाउँमा के छ कसो छ यसो अपडेट गर्नुहोला। यो चाहिँ मलाई नयाँ टेक्नोलोजी लाग्यो, यो नयाँ भन्दा पनि पुरानो होला, तर यहाँको लागि यो हाम्रो देशको लागि चाहिँ नयाँ भनौँ न। यो एकदम हेभी वेटको क्रेन थियो, जुन क्रेन चाहिँ मैले बाहिरी मुलुकमा रहँदाखेरि पनि देखेको थिइनँ। यहाँ चाहिँ एकदम हेभी वेटको क्रेन हिजो आएको थियो, भिडियो गराउँला भन्दै थिएँ, आफ्नै व्यस्तताले चाहिँ मैले भ्याइराखेको थिइनँ। आज चाहिँ हजुरहरूलाई यहाँको जुन क्रेन देखाउने जुन समय नमिले पनि यहाँको बिमहरू देखाउने चाहिँ मैले सफल भएको छु। मलाई लाग्छ क्रेन पनि यहीँ छ कि भन्ने छ, अब हेरौँ यहाँनिर चाहिँ। अब ल, यो चाहिँ एकदमै हेभी हेभी वेटको यो चाहिँ आज यो 3वटा यहाँ छ ठुल्ठुलो यो बिम चाहिँ यहाँ दुईटा बाँकी रहेको छ, 5वटा बाँकी छ अब उठाउनको लागि भने 6वटा मध्येबाट यहाँनिर यो 6वटा मध्येबाट एउटा चाहिँ गाडीमा चढाइएको छ। अब यो क्रेन चाहिँ यहाँनिर चाहिँ यसरी यो अवस्थामा रहेछ। आजै लाउने हो भाइ, उता चढाउने अहिले क्रेनले हो, सबै चढाउँछ, यो एउटा चाहिँ चढाउँछ। यो चाहिँ अब क्रेनले उठाएर लान्छ, गाडीले बोकेर परसम्म लगेर अनि क्रेनले उठाउँछ। आजै लाउँछ, ल आजै लाउने रहेछ, त्यो पनि हामी हेरिहाल्छौँ केही समयमा। यो गाडीले चाहिँ अगाडि दुईटा गाडी सँगै मिलेर लाने रहेछ। यहाँ एउटा अगाडि रेडी अवस्थामा छ, एउटा पर पनि स्ट्यान्ड बाईमा छ। अनि क्रेन चाहिँ यो है साथीहरू, यस्तो हेभी क्रेनबाट चाहिँ उठाएर यो गाडी यहाँ राखिएको छ। अब यसलाई अब केही समयमा नै अवतरण हुने रहेछ पुल खोलामाथि, र त्यो पनि म देखाउने प्रयास गर्नेछु। हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल, मेरो फेसबुक, टिकटक, मेरो एउटै आइडी रहेको छ। सबैलाई मिठो सम्झना। यस्तै जानकारीमूलक भिडियो मन पराउनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट अवश्य पनि गर्नुहोला। Thank you so much, miss you all.